जेनजी छोराछोरीहरू, तपाईँको अदम्य साहसको देशले इभन विश्वले पनि मूल्याङ्कन गर्ने नै छ, गरिरहेको छ। तर आज मैले केही ठाउँमा सन्देशहरू पढेँ, त्यसको विषयमा म इमिडिएटली कुरा गर्दैछु। कसैले मलाई गाली पनि गर्न सक्नुहुन्छ होला। गाली गर्ने भए पनि यो भिडियो पुरा हेरेपछि मात्रै गाली गर्नु होला, किनभने मैले तपाईँहरूकै सुरक्षाको लागि कुरा गर्दैछु। र त्यो कुरा हो, सरसफाइ गर्नको लागि सडकमा आउँ भनेर धेरैजनाले आह्वान गर्नुभएको देखियो। कोही कोही गएको पनि मैले भिडियो देखिसकेँ। मेरो विचारमा एकदम गलत टाइम हो। अहिले तपाईँहरू घरबाट बाहिर ननिक्लिनु होला र तपाईँहरू अब नेक्स्ट सरकार बनाउने विषयमा देशलाई शान्ति सुरक्षा अथवा अर्को स्टेपमा लानका लागि तपाईँहरूको सरसल्लाह मिटिङको लागि सुरक्षित तौरले जहाँ जहाँ जानुपर्छ त्यहाँ जानुहोला, तर सडक सफा गर्न नजानुहोला। सडकमा एक दुई दिन फोहोर रहेर केही हुँदैन, किनभने त्यहाँ मान्छेहरू अति आवश्यक नभई जानेवाला पनि छैनन्। त्यो मैले किन भन्दैछु भने तपाईँहरूलाई थाहा छ, तपाईँहरूले आह्वान गर्नुभयो राम्रो कजको लागि, तर तपाईँहरूको आह्वान गरेर तपाईँहरू भेला हुनुभन्दा पहिल्यैदेखि गलत मनसायका मान्छेहरूको प्रवेश भइसकेको थियो भन्ने कुरा तपाईँहरूका धेरैजनाले, तपाईँहरूकै आह्वानकर्ता धेरैजनाले पहिलो दिनको बिचमै 12 नबजिकन भिडियो बनाइसक्नु भएको थियो। र तपाईँहरूले हिजोको एक्टिभिटी हेर्दाखेरि तपाईँहरू जेनजी पुस्ताले त्यो काम गर्नु भएन भन्ने मलाई लाग्छ, किनभने तपाईँहरूले आफ्नो देशको भविष्य आफ्नो हातमा लिन खोज्दै गरेका बेलामा त्यत्रो सम्पत्तिहरू नष्ट गर्ने, हाम्रा महत्त्वपूर्ण रेकर्डहरू विश्वसित गरेका, विभिन्न कन्ट्री विभिन्न समूहसित गरेका दस्तावेज लगायत सम्पूर्ण कुराहरू जलाउने तपाईँहरूले गर्नुहुने थिएन। त्यसले गर्दाखेरि तपाईँहरूले क्लियर बुझ्न सक्नुहुन्छ, तपाईँहरू अघि सरेको बेला अथवा तपाईँहरूलाई नजानिदो पाराले अगाडि सारेर उहाँहरूले आफ्नो अभिष्ट पुरा गर्न लागि ग्रुप, समूह, व्यक्ति लागेका छन् भन्ने कुरा त्यो कतै लुकेको छैन, कतै लुक्दैन। र को को लागेका हुन सक्छन् भन्ने कुरा कतिजनाले अहिले पनि भनिसक्नुभयो, लेखिसक्नुभयो र भोलि त्यो पनि छर्लङ्ग हुँदै जाला विभिन्न घटनाक्रम र रिसर्चले। तर कति कुरा अहिले छर्लङ्ग भए पनि हामीले भन्नु हुँदैन, नभनौँला। तर प्लिज तपाईँहरू आज सडक सफा गर्ने भनेर चाहिँ कहीँ पनि नजानुहोला, आफ्नो परिवार घरमा बस्नुहोला। त्यो अहिले पनि स्थिति राम्रो भएको छैन र गलत व्यक्तिहरूले गलत कामहरू गर्ने र तपाईँहरू पनि पर्न सक्ने सम्भावना भएको हुनाले फेरि पनि अनुरोध गरेँ, तपाईँहरू सडक सफा गर्ने काममा नजानुहोला। जो अलिकति क्षमतावान लिडरको रूपमा तपाईँले लिनुभएको छ, तपाईँहरू चाहिँ सम्बन्धित निकाय भनेको अहिले चाहिँ सेना नै सबभन्दा राम्रो निकाय हो अहिलेको लागि हाम्रो देश, हाम्रो जनताको ज्यान र सम्पत्ति बचाउन। सेनाको फोन नम्बर पनि प्रधान सेनापतिले दिनुभएको छ, त्यसमा सम्पर्क गरेर बरु अब निकासको लागि के के गर्न सकिन्छ त्यो सल्लाहमा तपाईँहरू एउटा लिडरसिप लिन सक्ने मात्रै जानु होला, अरू घरमै सुरक्षित बस्नु होला भन्न चाहेँ। धेरै धेरै धन्यवाद।